अन्जानमा देख्यो भने भन्छु नि, गाली गर्छु नि त।
घरमा छिटो मुन्टी भन्नुहुन्छ।
घरमा सम्झाएर आ छोरी दुई बहिनी छ भन्छु नि त।
यहाँ आमा बाउलाई छिटो फोन गर भन्नु पर्यो होइन?
अनि त तर के थाहा, देखे भए पो, कुराकानी भेटे भए पो।
र यहाँ देखिराख्नु भएको छ बुढो बुवा अनि बुढी आमा देखिराख्नु भएको छ। उहाँहरूको एउटै मात्रै छोरी, उहाँहरूसँग सम्पर्क विहीन भइसकेपछि अहिलेसम्म सम्पर्क छैन होइन? भीम कुमारी लिम्बू हुनुहुँदो रहेछ उहाँ। सेवारो, के नाम हो बुवा?
गजेन्द्र।
गजेन्द्र। छोरीको नाम चाहिँ के भन्नुभयो?
भीम कुमारी।
कति भयो हराएको?
खेनेगर भ्याउ।
4-5 वर्ष भयो?
6 वर्ष।
6 वर्ष भयो। अनि छोरीले फोन गर्दैन?
अह।
कहिले गर्दैन? अनि नाति नातिना चाहिँ कहाँ छन्?
कुमाइती ए कुहिम।
भनेपछि उसको ज्वाइँकोमा?
अँ ज्वाइँ।
मैतिमकोहरू
ए माइती हिम त यो हो नि त होइन? माइती घर त यहाँ हो होइन?
माथि नै जाने ठाउँमा
माथि जाने ठाउँमा नि। आमा सेवारो, के नाम हो आमा हजुरको?
सेवारो। चन्द्रकुमारी।
चन्द्रकुमारी लिम्बू।
हजुर।
अनि छोरीले चाहिँ यहाँ आएर कहाँ जान्छु भनेको थियो?
कहाँ जान्छु नभन्ने भागेर गएको म थाहा छैन।
थाहा छैन?
हलो फल्लो नलन्दै बेमिने
ए कति बजीतिर निस्केको घरदेखि?
बिहान अब 7 बजी 6 बजीतिरै जेठतिरै गएको।
यहाँ जान्छु त्यहाँ जान्छु केही भनेन?
6 बजी त्यहाँ के थाहा,
लुगाहरू?
लुगा त यता राखेको यतै छ, त्यही लगाएको लुगा मात्रै लगाएर गएको।
ए अनि त्यहाँदेखि कहिल्यै फोन गरेन?
पछाडि गर्दै थियो, पछाडिदेखि हराएको।
ए फोन गर्दै थियो? फोन गर्दा कहाँ छु भन्नुहुन्थ्यो?
काठमाडौँ छु भन्यो।
काठमाडौँ? ए अनि काठमाडौँ कुन ठाउँ छ भन्नु?
हामी त के थाहा, कुन ठाउँ त्यो ठाउँ हामी थाहा छैन है। काठमाडौँमा छ, काठमाडौँको के ठाउँ छ कि कति ठाउँ छ हामीले थाहा छैन।
अनि पछिबाट फोन गर्दा कहिले घर आउँछस् यस्तो चाहिँ केही सोध्नु भएन?
अनि घरमा आउनु भन्दा पनि अहिले भ्याउँदिनँ, काम गर्दैछु भन्यो।
काम गर्दैछु भन्यो? के काम गर्दैछ अरे?
अब के काम गर्छ गर्छ, हामीले त्यो पनि सोधिनँ है।
अब कहाँ चिन्नु कहाँ बुझ्नु।
ए
अब छोरी मान्छेको पोल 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 उता उता कहाँ हिँड्छ कहाँ जान्छ पछाडि।
तपाईँको चाहिँ के पर्ने?
हाम्रो भतिज नि नाकमा।
भतिज्नी नाकमा हो? अनि भतिज्नीले त उता अब छोराछोरी पनि छोडेर आएछ होइन? ज्वाइँसँग ठाकठाक ठुटु परेको थियो?
अब के थाहा, हामी त अब दाजुभाइ हौ, माथि बस्छु, यहाँ पनि काकाको छोरी हो, हामी के थाहा।
ए
पछि जाँदाखेरि पनि छोरी निस्केर गयो भन्दै थियो, बा के गरेर निस्किन्छ के भनेर निस्किन्छ हामी के थाहा। आन्दोलन हामी थाहा छैन, धर्मसत सेवा छ, थाहा छैन।
अनि तपाईँको भदैनीले फोन गरेन तपाईँलाई?
आमा कहाँ त आफै त फोन गर्दैन भन्दाखेरि दाजु पश्चिम तुम्मा हो, उसको नानी तुम्मा हो त कहाँदेखि गर्छ फोन नम्बर भए पो गर्छ फोन पनि म
तपाईँको भदैनी के अरे भीम कुमारीले होइन यो भिडियो हेर्छ, भतिज्नीले चाहिँ यो भिडियो हेऱ्यो भने के भन्नुहुन्छ?
भतिज नि खै हामी हेरेको नि छैन, थाहा पनि छैन।
मोबाइल पाए पो
मोबाइल पाए पो मोबाइल जान्दिनँ ल्याउँदिनँ।
होइन, अब हेऱ्यो भने चाहिँ क्या।
हेऱ्यो भने चाहिँ के भन्ने?
अब के भन्नु, छोरी दुई बहिनी छ भन्छु नि त।
उसले देख्यो भने? यहाँ आमा बाउलाई छिट्टो फोन गर भन्नु पर्यो होइन?
अनि त तर के थाहा, देखे भए पो, कुराकानी भेटे भए पो, बोली वचन भेटे भए पो, कहाँ छ कहाँ छैन हामी थाहा छैन। अब के थाहा,
एकचोटि यसो घरमा फोन गरे हुन्थ्यो नि त आमा बाउलाई होइन?
गर्दैन,
अब के थाहा, थाहा छैन नि। बाउआमाले त फोन गर्दैन, अब के गर्नु हामी के थाहा।
अरूले के भन्नु
अचम्म आन्दोलन त हामी त के तुम्मारो माथि छु, हामी केही पनि थाहा छैन। सेवारो नानी
त्यस्तो है। भनेपछि तपाईँको भदाइ के अरे तपाईँको भतिज्नी चाहिँ कस्तो खालको दिमाग भएको है?
यसो म थाहा छैन भतिज नि।
अरू ल ठिक छ, उसको बुढासँग त लु ठाक ठाक ठुक्नु पऱ्यो अरे, फोन गरेन अरे।
अब के गर्नु हो उसको
यहाँ बाबुआमाले त फोन गर्नु सक्थ्यो नि त होइन र?
हामी के थाहा त। अनि ठकठक त बुढाबुढी भएपछि त ठकठक त कति बाजिन्छ कति जुझिन्छ, तै भए पनि समाधान गरेर बस्नुपर्ने। अब के उसको बुद्धिले दिमाग त्यतिकै दिमागले खियो होला, खियो कि लायो कि कहाँ गयो, मुन्ट्यो मुन्ट्यो हामी थाहा छैन।
खियो मुन्ट्यो। अब छिट्टो यहाँ छिट्टो घर यहाँ मुन्टी भन्नु पर्यो होइन?
मुन्टी भन्दा आउँछ र मुन्टिन्छ।
फोन गरे नि हुन्छ नि त,
अब
फोन गर्दैन।
कहाँ फोन हुन्छ र, फोन गरे भए पो फोन हुन्छ।
बाबुआमासँगै।
लागा आमा आफ्नो माइतीहरू दुई भए भाउजूहरू छ, बहिनीहरू उसको अर्को कान्छी पनि छ, अनि बुवा आमा छ।
यहाँ आमा बाउ चाहिँ
अनि उनीहरूले नै नगर्दाखेरि हामीहरूसँग के मतलब?
कान्छी भाउजू छ?
कान्छी ऊ बहिनी
कान्छी भाउजू हुनुहुन्छ?
ए
कान्छी भाउजू पनि छ, ऊ भाउजू जेठी यही नानी हो।
होइन, यो लास्ट बेबा आता लास्ट
ए ए
यो
यो
ए
दुईजना भाउजूहरू दुईजना छ, मैतेहरू दुईजना छ,
ऊ एउटै मात्रै चेली हो?
एउटै मात्रै चेली हो, एक्ली।
ए, एक्ली चेली, एक्ली चेलीले के भयो के भयो नि?
अल्लापत्र बिल्ला पाठ।
अल्लपत्र बिल्ला पाठ भएको।
अनि त के गर्नु त, त्यस्तै हुँदै जान्छ।
हजुर,
भाग हो कि कर्मले हो कि लहना भावले त्यस्तै जुरन्दै लान्छ कि।
होइन, भाग कर्म दुःख सुख जे जस्तो भए पनि अब बाउआमालाई त फोन गर्न सकिन्छ नि त
अब के गर्नु हो नानी, अब के गर्नु त हो?
है? अब बोलाउनु
अब यहाँ आँखाले देख्छ पो, देखे भए पो के गर्नु? बोलाउँदा आइज आइज भन्दा आउँछ, कुन देशमा छ कुन मुलुकमा छ,
भोलि यो नि आमा, अब उसले चाहिँ यो भिडियो देखेर कुर्र कुदेर आयो भने
मार्छु पो जाठा।
एक थप्पड दिनु होला
होइन, थप्पड नदिँदा हुन्छ र नकुटी त
होइन?
होइन, हाम्रो भतिज नि हो। सक्दिनँ बाउ आमा माइतीले पनि नसकेको मान्छेले म गुन्दुममा आएर गइ यान्दुङ बि मियानाने आमा सक्दिनँ।
आमा बाउलाई किन ए नसकिने नै छ त अनि? लु जानुभएको?
गएको।
ए ल आमा ल हुन्छ। होइन, आमाको कुरा ठिकै पनि हो होइन, यत्रो वर्ष भयो होइन, 6 वर्ष भइसक्यो होइन,
6 वर्ष भइसक्यो, 76 सालमै जानुभएको।
76 सालमै।
हजुर।
अनि अब किन माइतीसँग बाबुआमासँग त्यस्तो झगडा भएको थियो कि?
त्यस्तो त भएको थिएन।
माइतीसँग त थाहा भएन, माथि ज्वाइँसँग चाहिँ अलिक उनीहरूको गरा नमिलेको हो कि कुरा नमिलेको रहेछ, अनि त्यही भएर
अँ अँ उहाँ माइती आएर बस्नुभएको?
माइत नि उतादेखि कता भागेर जानुभएको थियो निक्लेर, अनि यहाँ खोजेर ल्याउनु भएको थियो।
माइती भव्य दफे गएर खोजी ल्याएको हामीले।
अँ
ल्याउनु भएको म चाहिँ डेलिभरी हुनु क्याम्प गएको थिएँ, त्यतिखेर चाहिँ उहाँ निक्लेर जानुभएछ।
अँ होइन, उहाँ निस्केरै गए पनि अथवा अर्कै बिहे गरे पनि होइन, ल ठिक छ मैले त अब त्यो ज्वाइँसँग गरी खान सकिनँ, मैले अर्कै ज्वाइँ रोजेँ भने पनि होइन, हुने थियो त, यहाँ फोन गर्दा हुन्थ्यो त, के बिग्रिएको थियो र?
हुने थियो नि, त्यो पनि भन्ने।
अन्त हामीले एकचोटि फोन गरेको भए हुन्थ्यो, फोन पनि गर्दैन, खै कता जानुभयो के गर्नुभयो थाहा छैन, जिउँदै छ या मरेको छ थाहा छैन।
त्यो करुणाले मऱ्यो कि भन्ने शङ्का मात्रै छ।
कसले मार्छ हौ?
करुणा भनेको के हो?
को करुणा?
अहिले त मान्छे मर्नु र मार्नु त के होइन नि,
करुणा
हो त्यो त हो, अब तैपनि अब ए कोरोनाले भन्नुभएको? ए म त करुणा, ए कोरोनाले कतै सकियो कि मऱ्यो कि भन्ने तपाईँको कुरा होइन, म त करुणा भन्नुभयो, को करुणा जस कुरा होइन, ठिकै हो होइन।
त्यो शङ्का।
कोरोना लकडाउनको बेला पनि ऊ थिएन होइन, त्योभन्दा अगाडि हराएको मान्छे।
अगाडि नै 76 सालमै जानुभएको, 76 साल जेठदेखि नै हराउनु भएको उहाँ चाहिँ।
के लाग्छ तपाईँलाई? अब तपाईँलाई के लाग्छ, अब यत्रो वर्षसम्म सम्पर्कबिन,
अनि भर्खर खोजी नीतिको धन्दा छौँ नि,
अन्त अब जिउ
सम्पर्क चाहिँ कहिलेसम्म थियो अरे? कोरोना आउनुभन्दा अलिक अगाडि थियो कि?
होइन?
सम्पर्क 76 साल माघ 4 गतेसम्म सम्पर्क थियो।
ए हराएकै साल मात्रै, त्यहाँदेखि छैन?
त्यहाँदेखि चाहिँ छैन।
ए भनेपछि अनि किन त हौ? अनि ल ठिक छ, उसले आफ्नो श्रीमानसँग ल सम्पर्क नगरे पनि होइन, ल आमा बुवा म त अब त्यो ज्वाइँसँग गरी खान सकिनँ, बच्चा उसको बच्चा उतै जिम्मा दिएँ, म चाहिँ अर्कै यहाँ घर बसालेर बसेको छु भन्दा भइगयो त होइन।
हुने थियो नि, त्यो पनि भन्दैन, त्यो पनि ऊ हराइगयो यो मान्छे नै, अनि कहाँबाट अनि भेट्नु?
त्यसो भन्दा पनि ठिकै हो, त्यसो पनि भन्दैन। अनि हामीले नि भनेको अब माथि साह्रै टर्चर दियो भने मिल्दैन भने डिभोर्स गर अनि विदेश जाऊ कि यतै के गर भनेको हामीले पनि सम्झाउनु चाहिँ सम्झाएको।
केही गरी खाऊ, नयाँ जिन्दगी सुरु पनि गर्न सकिन्छ।
अब धेरै ज्वाइँहरूले पनि टर्चर दिनु हुँदो रहेछ, अनि खै के भएर
अब के छ, अब ज्वाइँसँग अब टर्चर भयो अथवा उहाँहरूको जस मिलेन भनौँ न, उहाँहरूको परिवार मिल्न सकेन, छोरीहरू कि छोराहरू छ?
छोरी
छोरीहरू सानो नानी दुध खाँदा खाँदै छोरी आयो, जेठी चाहिँ अलिक ठुली नै थियो, एउटा 7
दुईवटा छोरी छ।
दुईवटा।
वर्षको रहेछ अहिले, एउटा 9 वर्षको भयो।
अँ।